यो भिडियो पार्किङ माथिको फुलको काम कस्तो हुन्छ त, के के गर्नुपर्छ, तपाईहरु पनि भोलि यस्तै काममा आउनुभयो भने भिडियो हेरेर अनुमान लाउन सक्नुहुन्छ कि मैले गर्न सक्छु कि सक्दैन भनेर। मैले पनि पार्ट टाइम गरेको हो, पार्ट टाइम गरेको बेला एक भिडियो बनाइदिएको छु। जो यो देख्न सक्नुहुन्छ यो गाडी पार्किङ हो। यसको माथि लगाइएको फुलहरू, त्यसको काम के के गर्नुपर्छ। यो मैलाहरू देख्न सक्नुहुन्छ, सुकेको पातहरू, यिनीहरूलाई यो मेसिनले हावा हानेर फाल्नुपर्ने हुन्छ। तल यहाँ एक पम्पको बटन छ, यसलाई दुई तीन चोटि दाबेर यो धागो तान्यो भने स्टार्ट हुन्छ। यो भनेको पावर बढाउँछ, यसले हावा स्पिड गर्ने लो गर्छ यसले। यो चाहिँ म हानेर देखाउँदैन किनकि यसको धेरै ठुलो आवाज आउँछ, त्यही भएर तपाईहरुलाई म फुलको मात्रै गरेर देखाउँछु। मैले भर्याङ लगाइसकेको छु, म तपाईहरुलाई थोरै गरेर देखाउँछु। जो यो देख्न सक्नुहुन्छ जति लामो लामो भएछ, यसलाई मिलाएर यो फलाम छ, यहाँ फलाममा बाँध्न पर्छ यसरी। मैले यहाँ एउटा हातले मोबाइल रेकर्ड गरेको भएर यहाँ मैले यो काम गरेर पनि अलिकति देखाउन, बाँधेर देखाउन अलि अप्ठ्यारो भएर यस्तोहरू यो बाहिर बाहिर गएको हुन्छ, यसलाई तानेर यो फलाममा यसरी बाँधिदिनुपर्छ। यो धेरै लामो भइसकेको छ, देख्न सक्नुहुन्छ। यसको यो जो माथि भागसम्म पुगिसकेको छ, यो पुग्यो भने काटेर फालिदिँदा पनि हुन्छ, यसलाई फेरि घुमाएर यता राख्दा पनि हुन्छ। यसलाई सबै बाँध्नुपर्ने हुन्छ धागोले। यस्तो धेरै लामो भएकोहरूलाई पनि तल लिएर यसरी मिलाएर बाँध्नुपर्ने हुन्छ। अनि त्यो फोहोरहरू देख्न सक्नुहुन्छ, त्यो फोहोरहरूलाई पनि त्यो अघि मैले देखाएको मेसिनले हावा हानेर उठाएर फाल्नुपर्ने हुन्छ। सजिलो छ काम। तपाईहरुले भोलि यस्तै कामतिर जानुभयो भने भिडियो हेरेर अनुमान लाउन सक्नुहुन्छ कि मैले सक्छु कि सक्दैन भनेर। जो यो जति लामो भएको छ यिनीहरूलाई यसरी बाँधिदिनुपर्छ। यसको काम भनेको लगभग जुनै ठाउँमा पनि उस्तै उस्तै हुन्छ, किनकि अरू ठाउँमा अर्कै फुल लगाए तापनि काम यसको लगभग एउटै जस्तो हुन्छ। यो धेरै माथि गइसकेको छ, देख्न सक्नुहुन्छ। यसलाई तानेर यति लामो भएको छ, यसलाई माथि लानुपर्छ यसरी। माथि देख्न सक्नुहुन्छ मौरी पनि छ माथि। माथि देख्न सक्नुहुन्छ मौरी। तपाईहरु मौरी पनि खानुहुन्छ भने मौरी पनि पाउँछ। यो अलिकति हरियाली बोट बिरुवा भएको ठाउँतिर। अनि यसको जो सुकेको यो मरेको हाँगाहरू छ भने यिनीहरूलाई काटेर फालिदिनु पर्ने हुन्छ। अनि पानीहरू बिहान बेलुका एक एक घन्टा गरेर 2 घन्टा दिनमा हालिदिनु पर्ने हुन्छ।
यो तल झरेछ भने पनि यसलाई उठाएर माथि यसरी राख्नुपर्छ। यसको काम यति नै हो, सजिलो छ। तपाईहरुलाई म यो मेसिनको धेरै आवाज आउँछ, थोरै हानेर देखाउँछु। लिमिट रेस पनि बढाउँछ यसले। यसको काम यति नै हो। तपाईहरुलाई यो मेसिनको धेरै ठुलो साउन्ड भएर डिस्टर्ब भयो होला। मैले थोरै थोरै गरेर धेरै कामहरू हालिदिएको छु, अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। यसको काम भनेको यति नै हो। धन्यवाद सबैजनालाई।